नमस्ते। तपाईँ हाम्रो यस जनअपेक्षा साप्ताहिक पत्रिकामा चाहिँ मलाई समाचार बनाएर सहयोग गरिदिनु पर्यो। मलाई चाहिँ बिचमा फसाइयो, उकासेर चाहिँ खुकुरी हान्न समेत प्रयोग गर्यो, अहिले आएर म खतरामा परेँ भनेर आउनुभयो होइन। तपाईँको नाम ठेगाना खुलाइदिनुहोस् न।
सर नमस्ते, म सिन्धुपाल्चोक जिल्ला जुगल गाउँपालिका वार्ड नम्बर 3 बस्ने बल्ले गाउँको आयुष लामा।
तपाईँलाई चाहिँ कसले चाहिँ कसलाई खुकुरी हान्न लगाएर कसरी प्रयोग गर्यो त?
सञ्जय लामा उर्फ झिङ्गे हो उहाँको नाम होइन।
हजुर।
अब उहाँलाई के के ऊबाट सर्च गऱ्यो भनेदेखि उहाँको नाम खबरमा आउँछन् होइन।
हजुर।
अब के के डनहरू भनेर हामीले सर्च गऱ्यो भनेदेखि अहिले तत्कालै आउनुहुन्छ। उहाँ नातेदारमा मेरो मामा पर्नुहुन्छ होइन।
हजुर। हजुर।
अनि उहाँ धेरै नै चल्दो बल्दो मान्छे पनि हो होइन। अनि विगतमा उहाँहरूको चाहिँ अब पासलाल र सञ्जय लामाको लफडा भएको थियो।
हजुर।
त्यो विषयमा हामीलाई पनि थाहा छ, सबै गाउँलेहरूलाई पनि थाहा छ, स्थानीयलाई। एउटा हाइड्रो पावरको स्थानीय सुनवाई मिटिङमा उहाँहरूको झडप भएको थियो। अनि त्यही कारणले अब जो त्यो मिटिङमा म नि पुगेको कारणले अब त्यो बेला मेरो पनि नाम हालिदिनु भएको थियो अब पासलालको आफन्त भन्ने कारणले। अन्त र त्यो विषयमा म थिएन होइन।
हजुर।
अनि पछि आएर चाहिँ अब जो लगभग त्यो घटना घटेको त अब 2 वर्ष समथिङ भयो होला।
हजुर।
अनि
पहिलाको रेसिपीको कारण पछि चाहिँ तपाईँलाई सञ्जय लामाले चाहिँ पासलाललाई हातपात गर्नको लागि प्रयोग गरेको भन्नु खोज्नु भएको?
हजुर। अनि पहिलाको रेसिपीको कारण, जसको पनि रेसिपीको कारण नै त्यो हुन्छ नै होइन।
हजुर।
रेसिपीको कारणले चाहिँ अब मलाई एकजना भाइ मार्फत अब कन्ट्याक्ट गरायो। अब त्यो
तपाईँलाई कन्ट्याक्ट गराउने भाइको नाम चाहिँ के हो?
उहाँको नाम रिजन लामा हो, अनि अर्को जनक लामा भन्छन् होइन।
हजुर। हजुर।
अनि उहाँले मलाई फोन गराएर चाहिँ अब सञ्जय लामाले तपाईँसँग कुरो गर्ने रे भन्नुभयो होइन। एक त कता कता डर पनि लागिरहेको थियो, उहाँ एउटा ब्ल्याक लिस्टमै नाम भएको अब जल्दो बल्दो गुन्डा मान्छे होइन, किन होला के होला होइन।
हजुर।
अब म बोलेँ, अनि मलाई पनि केस भएको कारणले म डराएको थियो।
हजुर। हजुर।
अनि पछि गएर उसले अब राम्रै मुखले चाहिँ मलाई अब त हिजोको दिनमा अब रहेनछ, अब जस तपाईँ हामी भेटेर चाहिँ सल्लाह गरौँ भन्ने कुरो गर्नुभयो होइन। अनि होला नि त भनेर म एउटा राम्रो आशा लिएर चाहिँ उहाँकोमा पुगेँ होइन। अब उहाँकोमा पुग्दाखेरि अब पासलालको विषयमा मलाई सुपारीको कुरो गऱ्यौँ होइन।
ए, सुपारीको विषयमा डिल भयो।
हजुर। अनि उहाँले अब पासलालले विगतमा मामालाई यसरी खुकुरी हान्यो होइन, अब यस्तो गर्यो, अब त्यो बाबत अब पासलाललाई यस्तो गरिदिनु पऱ्यो, त्यो त्यसरी पासलाललाई खुकुरी हान्यो भनेदेखि अब तैँले सोचेको भन्दा उपर गरिदिन्छु भनेर अब उहाँले त्यसो भन्नुभएको थियो होइन। अनि
आश्वासन दियो।
हजुर, आश्वासन मलाई धेरै दियो होइन। अब तिमीले सोचेको।
हजुर। अनि आश्वासनको भरमा तपाईँले गएर हातपात पनि गरिदिनु भयो होइन, उसलाई चाहिँ जुन घायल पनि बनायो होइन।
हजुर हजुर।
त्यसपछि तपाईँहरू त्यहाँबाट उसलाई हातपात गरेपछि त भाग्नु पर्यो नि, फरार चाहिँ कसरी हुनुभयो त त्यहाँबाट? कसले, सञ्जय लामाहरूले नै तपाईँलाई चाहिँ त्यहाँबाट रिसिभ गरे हो
अब हामी त्यहाँ घटनास्थलबाट हामी त्यहाँबाट अब जस हामी दुईवटा गाउँको बिच बाटोमा अब हाम्रो घटना भयो।
घटनास्थलबाट? हजुर।
त्यसपछि हामी अब साइड लागिहाल्यौँ होइन।
हजुर।
अब साइड लागेपछि अब मैले उही मलाई कन्ट्याक्ट गरिदिएको रिजन लामा जानकलाई फोन गरेँ। फोन गरेपछि तत्काल अब सञ्जय लामालाई फोन गरेर चाहिँ अब त्यहाँबाट तिमीहरू चाहिँ अब जति सक्दो सेफ हुनु, फरार हुनु, तत्काल तिमीहरूलाई ठाउँबाट यो ठाउँमा तिमीलाई गाडी पठाउँछु भनेर अब उनीहरूले सिन्धुपाल्चोक जिल्ला अब खरिजौरमा गाडी पठाइदिनु भएको रहेछ होइन।
हजुर। हजुर।
अब त्यहाँबाट नै हामी अर्को गाडी चेन्ज गरेर चाहिँ उता खुर्कोट हुँदै हामी पोखरा गयौँ होइन।
हजुर।
अब पोखरा गएर उहाँहरू पनि पोखरा गएर बस्नुभएको रहेछ, सञ्जय लामाहरू पनि हजुर।
को सञ्जय लामा?
अनि त्यहाँ हामी सँगै बस्यौँ, सँगै भेट्यौँ पनि होइन। अब भेटेर चाहिँ अब उहाँले भन्नुभएको थियो अब त तेरो लागि सबै गर्छु, अब तँ टेन्सन नमान, धन्दा नमान होइन। अब जे हुन्छ हुन्छ, अब जे तिमीलाई पारेको म बेहोर्छु भनेर त्यतिखेर नै आश्वासन दिनुभयो होइन।
अनि तपाईँलाई क्यास पैसा पनि दिनुभयो?
अब मलाई क्यास पैसा लाख रुपियाँ दिनुभएको थियो होइन।
हजुर।
अब लाख रुपियाँ दिएर नै हामी 2-3 दिन होटलमा सँगै पनि बस्यौँ। अब सिल्भर लाइन हो होटलको नाम होइन। पोखरामा त मलाई अब सबै टोटली जस्तो नै थाहा छन् होइन।
हजुर।
अब म लगभग 2-3 महिना जति म पोखरामै बसेँ होइन। अनि पछि
अनि तपाईँ पोखरा बस्दा अब जस्तो होटलहरूमा अपार्टमेन्टमा बस्यो भन्नुभयो नि, त्यो बस्दाखेरि खर्च चाहिँ कसले व्यवस्थापन गर्यो त?
हजुर, अब खर्च उसैले हो होइन। अब जो सञ्जय लामाले नै हो।
कसले, सञ्जय लामाले?
अब उहाँले अब उहाँले नचिनेको, उहाँले नगरे भएदेखि त मेरो आफ्नो चिनजानको मान्छे त्यहाँ थिएन, छैन होइन।
ए। हजुर।
अनि त्यही कारणले अब ठिकै छ, अब जो त एक महिना जति वेटिङ गर्नु, सबै केस मिलाउँछ यताउता भन्नुभएको थियो, तर अहिले आएर उहाँ गायब हुनुभयो होइन।
अहिले कति महिना बित्यो तपाईँको त्यो घटना घटे?
घटना घट्यो अब असोज 7 गते हो, अब जो असोज कार्तिक मङ्सिर पुस 4 महिना भयो होला होइन।
हजुर।
अब लगभग यो माघ 4 गते ठ्याक्कै 4 महिना पुग्छ होइन।
अनि 4 महिनासम्म त अहिलेसम्म तपाईँ त प्रहरीबाट होइन, तपाईँलाई त खोजिरहेको अवस्था होला नि त।
हजुर
जस्तो पासलाल तामाङले त तपाईँलाई ज्यान मार्ने उद्योगको जाहेरी हाल्नु भएको छ होइन।
हजुर
अनि यो 4 महिना चाहिँ तपाईँ आफै खर्च गरेर काम गरेर बस्न सक्ने अवस्था त भएन, लुकेर बस्नु पर्यो।
हजुर।
अनि यसरी लुकेर बस्ने क्रममा जुन तपाईँ जहाँ जहाँ बस्नु भएको छ त्यहाँ त्यहाँ चाहिँ उहाँले चाहिँ पेमेन्ट गरिदिनुहुन्छ सञ्जय लामाले?
पेमेन्ट गर्छ गर्दैन अब त्यो उसको चिनजानको आफन्तको ठाउँमा। अब मैले त उहाँले जहाँ बस भन्यो त्यहाँ बसे मात्रै हो, त्यहाँ खाए मात्रै हो।
जे होस् तपाईँलाई खुकुरी हान्न प्रयोग गरेर सेभ गर्ने काम पनि उसले गर्यो, तर अहिले आएर केस मिलाइदिएन।
सेभ गर्ने काम उहाँको थियो, तर अहिले आएर एक महिना भयो ठ्याक्कै होइन। एक महिनापछि उहाँ कन्ट्याक्टविहीन भयो।
हजुर।
अब म अब खर्चको त्यस्तै अब होइन, अब त्यो एक दिन अब पुलिसको त्यस्तै फरारमा होइन।
हजुर। हजुर।
अनि म अब के गरौँ के नगरौँ, म अब एउटा सोझो साझा मान्छे होइन। अब म एउटा लोभ लालच होला, अब त्यो मेरो गल्ती होला होइन।
हजुर।
अनि त्यहाँ मलाई फसाइयो।
हजुर।
अनि यसको न्याय कतिको पाइन्छ, म न्यायमा तपाईँहरूको म यहाँ उपस्थित भएँ होइन।
हजुर।
म यही जानकारी दिनको लागि तपाईँहरूसँग म आएको हो।
जस्तो अब तपाईँलाई त प्रहरीले खोजिरहेको अवस्था छ होइन, अब सधैँभरि तपाईँ फरार भएर बसेर मात्रै त भएन।
हजुर।
अब सञ्जय लामालाई कन्ट्याक्ट गर्ने कोसिस गर्नु भएन, म चाहिँ अहिले आएर तपाईँले प्रयोग गरिसकेपछि म चाहिँ जोखिममा परेँ भनेर?
होइन, मैले धेरै कोसिस गरेँ होइन। अब उहाँको नम्बर लाग्नु हुँदैन, अब पहिलाको नम्बर अब लागेन, नलाग्ने भइसक्यो होइन। उहाँसँग अब कतिपय आफन्तहरूले पनि मैले कन्ट्याक्ट गरेँ, अब उहाँहरूसँग नि कन्ट्याक्ट छैन भन्नुभयो होइन।
हजुर।
अनि अब कन्ट्याक्टै नभएपछि अब मैले के गर्नु होइन। अब मैले खोज्न सक्ने कुरो भएन। उहाँ अब
अनि तपाईँले अब खोजेर गाउँ खुलेआम हिँड्ने अवस्था पनि त भएन होइन।
भएन भएन। हजुर
अनि अब जस्तै तपाईँले पनि त महसुस गर्ने कुरा हो, अर्काले उकासेकै भरमा भयो भने मैले गलत चाहिँ गरेँ हुँ भन्ने त तपाईँलाई पनि रियलाइज भएको होला नि होइन।
हजुर छ।
हो, त्यो हुँदाखेरि अब तपाईँले चाहिँ नि गएर प्रहरीमा सरेन्डर गरेर अब तपाईँलाई यदि सुपारी दिएको हो, उसले चाहिँ हान भनेको उसमा हानेको भनेर चाहिँ बयान दिन सक्नुहुन्छ त?
होइन, म यसमा बयान दिनको लागि म एनी टाइम रेडी छु र हाजिर पनि छु होइन, हाजिर हुन तयार छु।
हजुर। हजुर।
र बाइचान्स अब यहाँ सबै
केस मिलाइदिन्छ कि भन्ने आशा छ तपाईँलाई अहिले पनि?
बाइचान्स मलाई केस मिलाइदिन्छ भन्ने आशा पनि छ र अहिले बाइचान्स मिलाइदियो भने त्यो राम्रो पनि हो होइन।
हजुर। हजुर।
अनि तर जो बाइचान्स म तपाईँहरू समक्ष यहाँ आएको कारण नै यति हो कि होइन, अब बाइचान्स अब अहिले आएर चाहिँ उहाँहरू चाहिँ मिल्नु भएको छ होइन। उहाँहरू चाहिँ
को पासलाल र सञ्जय?
पासलाल र सञ्जय लामा उहाँहरू चाहिँ
अब त उहाँहरू मिलिसकेपछि भोलि मलाई चाहिँ गएर होइन गायब गरिदिने, अब कुनै हुन्छ नि ज्यानै लिनेसम्म पनि गरिदिने हो कि भन्ने डर तपाईँलाई भयो हो?
हजुर हजुर हजुर। मलाई त्यो डर र एउटा त्रास छाइरहेको छ होइन।
हजुर।
अनि त्यही कारणले म तपाईँहरू समक्ष यहाँ आएको हो होइन।
हजुर।
अनि अब जो छ तपाईँहरूबाट हुनै सक्दो सहयोग गरिदिनु पर्यो भनेर म हार्दिक अनुरोध गर्दछु होइन। अब बाँकी त्यही हो।
जस्तो घटना घटाउनुभन्दा कति दिन अगाडि चाहिँ डिलिङ भएको हो सञ्जय र तपाईँको?
म 2 दिन अगाडि हो, मैले त्योभन्दा अगाडि उहाँलाई चिनेको नि थिएन, भेटेको नि थिएन होइन। अनि तर नाथले मेरो आफ्नै मामा गाउँले हो होइन।
हजुर।
अब त्यही भएर मैले मामाकै साइनो लाउँछ।
ए।
म अहिले पनि अब केही गरी कन्ट्याक्ट भएर बोल्यो भेट्यो भनेदेखि उहाँलाई मामा नै भन्छु होइन।
हजुर।
अनि उहाँ मेरो नातेदारमा मामा हो, मामा पर्छ। अब उहाँको घर काठमाडौँमै हुनुहुन्छ होइन।
हजुर।
म घरमै गएर भेटेको थियो होइन। अब घरमै गएर चाहिँ अब म बाबालाई यसरी पासलालले विगतमा यस्तो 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 सम्मान गर्यो, मेरो बेइज्जत गर्यो, यो मान्छेलाई यस्तो गरिदियो भनेदेखि तँलाई तैँले सोचेको भन्दा नि उपर गरिदिन्छु भन्छ यताउता भनेर उहाँले
हजुर। लालच देखायो, तपाईँ लाजमा पर्नुभयो, गएर खुकुरी हानिदिनु भयो।
लालच देखायो। त्यही भएर चाहिँ मैले अब त्यही त हो नि, अब हामी सोझो साझो मान्छेको होइन होला नि त भन्ठान्यो, अब त्यो गल्ती त्यही हो।
अहिले गएर केही पनि भएन। जस्तो अब ठिक छ, तपाईँलाई त्यो परेको छ, तपाईँ पनि प्रहरी मार्फत आफ्नो गल्ती रियलाइज गरेर सरेन्डर गर्छु, भोलि गएर त्यहाँ सरेन्डर गरिसकेपछि पनि उसको पहुँच छ, पावर छ, पैसा छ होइन, प्रहरीसँग मिलेर मलाई गायबै गर्ने काम गर्ला कि भन्ने डर छाएको छ भने त्यसमा तपाईँले जुन हामीलाई भन्नुभएको छ यो कुराहरू हामीसँग रेकर्ड हुन्छ।
हजुर हजुर।
यदि तपाईँमाथि केही त्यस्तो तपाईँले गल्तीको रियलाइज गर्दा गर्दै पनि तपाईँमाथि जुन किसिमको गायब गर्ने, तपाईँलाई जबरजस्ती कुटपिट गर्ने, अब जस्तो त्यस्तो कार्यहरू प्रहरीबाट भयो भने पनि हामीले गर्नुपर्ने सहयोग अब तपाईँमाथि जुन किसिमको दुर्व्यवहार भयो भने उहाँले चाहिँ यस्तो बयान हामीलाई पनि चाहिँ जुन मिडियामा आउनु भएको थियो भन्ने कुरासम्म हामीले सहयोग गर्न सक्छौँ।
धन्यवाद। अब जस मैले चाहेको नै अब जस मलाई जसरी भए पनि मैले न्याय माग्नको लागि मात्रै तपाईँहरूसँग उपस्थित भएको हो होइन, तपाईँहरूसँग गुनासो प्रकट गर्नु हो।
हजुर। तर तपाईँले पनि अब होइन, अब जस्तो अर्काको उकासमा लागेर भए पनि हानिसक्नुभयो, त्यसको रियलाइज गरेर अब सरेन्डर गर्छु भन्ने सम्म पुगिसक्नु भएको छ भने तपाईँले गल्ती गरे तापनि कानुनले दिएको सजाय भोग्नु पर्ने स्थिति हुन्छ होइन।
हजुर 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 हजुर
तर तपाईँलाई कानुनले दिएको भन्दा बाहिर जुन किसिमले अब भन्नुभयो नि डन हो, भोलि गएर मान्छे लगाइदेला के गरिदेला, मलाई धरापमा पार्यो भन्ने त्यो किसिमको गर्यो भने त्यो किसिमको चाहिँ उहाँहरूले पनि गर्नु पाउनुहुन्न, प्रहरीले पनि।
हजुर हजुर हजुर। अब गर्न पाउनुहुन्न त अब सबैलाई थाहा छ हजुर होइन।
हजुर
अब जस बाइचान्स पैसाको पावर चल्छ जे भए पनि नेपालमा। अब म पनि त पैसाकै लालचमा फस्या पनि हो होइन।
हजुर
अब उहाँले लालच देखायो, अब तँलाई यस्तो उस्तो, अब तैँले सोचेको भन्दा उपर चाहिँ मैले त के के नै सोचेको होला नि त होइन।
हजुर।
अब सोचेकै भन्दा उपर गर्छु भनेर लालच देखाएर म नै फसेँ। अब भरे अब त्यहाँ भित्र समाएर पनि अब उहाँको पावर होला, पहुँच होला, पैसा होला होइन। त्यो भित्रै पनि अब यसले गर्दाखेरि म फस्ने भयो भनेर अब मलाई त्यही भित्र गायब गरिदिनु भयो भनेदेखि भनेर म एउटा यो प्रुफको आधारको लागि तपाईँहरू समक्ष यो आएको हो होइन।
ठिक छ, हस्, धन्यवाद।
हजुर, त्यही हो।